बाटो चाहिँ यो उसको लागि सघन सरले पिच गर्ने भनेर सबैतिर दोहोरो नाली पिच गर्ने भनेर सुरु गर्यो है। त्यो दोहोरो नाली पिचै पनि भएन कि एकै नाली पनि एक नाली पनि गहिरो र अलि गहिरो कुनै ठाउँमा मुथ्लो त्यो गरेर पिच गरियो। अनि यतातिरको नाली कता गयो ठेकदार साहब भन्दाखेरि यतातिर नाली छैन भनेर अब यो नालीको उयो छैन क्या अहिले त, न नालीको चर्चा छ, नाली कटौती भइसक्यो भन्छ, न यतातिर नालीको लागि कोही पहलै भएको छ, न यो बाटोको एरिया छुट्याइदिएको छ, न राजनीतिक दलको मान्छेहरूलाई पनि सबैलाई बोलायौँ, उहाँहरू पनि केही चासै राख्नुहुन्न।
गङ्गादेवी कोली।
ए।
अब के भने रोड आयो भनेर हामीले सानसानो घर भत्कायौँ, पछाडि लग्यौँ। यो मुस्लिमहरूको यो धर्मस्थान भन्छन्, यो भत्काउनको लागि पुरा टोलभरि गएर उनलाई भन्नु पर्यो, किनभने उनीहरूको के बढी पावर भएर हो कि उनीहरूदेखि डराएर हो कि ऊ कब्रस्ताननिर आधै बनाएर छोडेछ, त्यो ठेकदारले हो कि नाली बनाएछ।
नाली बनाएको छ त्यो पनि हो। अरे म त्यो बुझ्थेँ,
यो चाहिँ हाम्रो बसोबास चाहिँ उठाउन सकिने होइन, उनीहरूको कब्रस्तानलाई केही टोचरै गर्न नसक्ने।
नालीको विषयमा नि अब तपाईँको न निकासा कुनै पनि छैन होइन, बिचमा अधुरै काम त गर्ने। अब यसपालि नि लगभग बर्सात अब निरन्तर रूपमा 2-4 दिन रेगुलर आयो भने त्यो घर बगाउने सम्भावना थियो प्रेम चौधरीको। अब किनभने दोहोरो हस्ताक्षर मैले सुने अनुसार चाहिँ दोहोरो हस्ताक्षरसहित लगेर गएको छ यहाँ नाली बनाउने भन्ने विषयमा। अब त्यो भयो कि त्यस पछाडि जुन चाहिँ अब यो पिचको बारेमा पनि छ, पिचको बारेमा त अब बिस्तारै हुँदै जाला क्या, तर नालीको निकासा नभए भने यो पिचको सम्भवै छैन थियो
तर सर एउटा कुरा यो पनि हो।
यो कब्रस्ताननिरको नाली किन रोकिएको छ? त्यहाँको त निकास छ नि।
त्यही त त्यो कब्रिस्तानको नाली किन रोकियो होइन, अनि त्यसपछि त्यो कब्रिस्तान बनाउनु किनभने यतापट्टि पनि बनाइयो, अगाडि पनि बनाइयो, उताबाट निकासा गयो, तर त्यो कब्रिस्तानको
सही कुरो हो।
यो यतापट्टि त चेप्नु सक्नुहुन्छ नि त्यहाँनिर दोहोरो नाली बनाउनको लागि।
दिवाल भत्काउने या नभत्काउने के गर्ने त्यसको नियम के होइन, त्यो कारण के हो होइन। त्यसपछि जुन यो बाटो विस्तार हुने क्रममा चाहिँ अवरोधहरू, यो विभिन्न अवरोधहरू व्यधाहरू किन कारण के कारणले रोकिएका हुन् होइन, त्यो स्पष्ट खोलाउनु पऱ्यो के अरे। अब त्यत्रो त्यहाँनिर चाहिँ त्यो बाटै जाँदाखेरि नि होइन, त्यो सम्बन्धित निकाय कोही पनि आएको छैन, त्यहाँ सम्बन्धित निकाय बुझ्ने कोही पनि छैन।
कोही पनि आएको
अब यतातिर गर्ने भोलि अनि बाटोको हिसाबले बाटो गर्ने भोलि अनि जमिन त कसैले दिँदैन आफ्नो नम्बर त्यसले गर्दा यसको निकासा चाहिँ छिटोभन्दा छिटो निकासा हुनु पर्यो।
दिँदैन।
जोशी।
ए, के भने अब?
त्यहाँ हाम्रो अगाडि पनि त त्यस्तै पुरा नाली नबनाएपछि कस्तो अप्ठ्यारो छ होइन। त्यहाँ नाली त नबनाए कहाँ होला, पुरा माटीहरू सब बगेर तल जाँदैछ होइन। तलबाट बनाउनु पर्यो उनीहरूलाई पनि भने। अब ग्राभल पनि यसरी हालेको छ होइन, पुरा गर्नु पर्यो।
ग्रामीण त बाटो भइहाल्ला, नालीको बारेमा भन्नु
नानी
त्यही त नाली पनि त हाम्रो यता त ऊ एरिया छुट्याउनु पर्यो होइन।
हामीलाई एरिया छुट्याइदिनु,
पुरा त्यहाँ त यस्तो गहिरो छ, त्यहाँ हिँड्ने बेला पुरा मान्छे त्यतिखेर तल जान्छन् होइन, त्यो बनाउनु पर्यो।
पहिला के भने यिनीहरूले पहिला सुरुमा चाहिँ
खै पहिला त अब त्यस्तो बनाउने भन्दै थियो, अहिले बनाउने भने हो, अहिले त अब खै अब के गर्ने थाहा भएन।
नाली बनाउने भनेको
होइन?
पहिला त यता दुईतिर नाली बनाउने भन्दै।
अपराध जोशी, धनगढी नगरपालिका वडा नम्बर 1 जोशी टोल।
ए ए, के भयो यो बाटोको विषयमा तपाईँहरूको गुनासो छ?
बाटोमा गुनासो भन्दा हाम्रो सबभन्दा मुख्य कुरा के हो भने जुन चाहिँ हामीलाई जुन इस्टिमेट भनेको थियो 9 मिटर नाली बाटो हुने, नाली दुईतिर नालीसहित बाटो हुने भनेको थियो, त्यो हाम्रो भनेअनुसार भएको छैन। अब बस्ती उनीहरूले भन्छन् एकातिर यतातिर बस्ती छैन, बस्ती नभएको ठाउँमा हामी नाली बनाउँदैनौँ भनेका छन्। तैपनि यो दुवैतिर नाली नभएपछि त बाटोको गुणस्तर प्लस यो जुन चाहिँ टिकाउपन त रहँदैन होला। अनि पानी निकास कता हुने त मुख्य कुरा।
अनि बाटो पनि सानो छ नि तपाईँको अगाडि त।
बाटो सानो छ मेरो अगाडि, किनभने अब यतातिर बुस कटिङ गरेकै छैन, फेरि खाल्डाखुल्डी चाहिँ यो पुरेकै छैन, त्यत्तिकै यो ग्राभलिङ गरिरहेको छ। हामीले भन्दैछौँ भन्न त उनीहरूले कुनै जवाब अथवा प्रतिक्रिया त्यसको दिएका छैनन्।
ए, यो नाली कहिले बन्यो यो चाहिँ?
यो नाली
कति महिना जति भयो?
असारभन्दा अगाडि कम्प्लिट भएको हो, यो
ए, अर्कोतिर त प्रयासै भएन होइन?
अर्कोतिर भएन।
नै डी पनि डीसँग पनि यहाँ ल्याएर देखायो हामीले।
उनको बारेमा अब अध्यक्षको बारेमा
डीलाई यहाँ ल्याएर देखाएर यो यसो यसो छ, यो पानी जम्मै बगेर जान्छ, यो नाली पानी रोक्ने के अरे नाली दोहोरो नभए भने वाल हुनु पर्यो भनाइ हो हाम्रो।
वाल हुनु पर्यो,
अब यिनीहरूले अहिलेसम्म त्यत्तिकै गरिराखेका छन्। अब के हुने हो थाहा छैन। अहिले 9 मिटर त पुरा हुनु पर्यो हाम्रो रोड त।
9 मिटर छुट्याउनु पर्यो, वाल हुनु पर्यो।
9 मिटर छुट्टिएर एरिया छुट्याएर उनले जसरी वाल हुनु पर्यो।
ए, पहिला तपाईँहरूले भत्काउनु भयो होइन आफूले त घरहरू त?
दोहोरो नाली नभए भने हामीले घर भत्काएर यो एरिया लिया हो नि त हामीले। दोहोरो एरिया त आधा तलबाट आधा माथिबाट जाने हो भने त रोड त दुईतिरको हाम्रो दिनुपर्ने एरिया दिइसकेको छ। अब यता तलबाट ल्याउनु पर्ने, तिनीहरूले नपुगेको ठाउँमा उठाउनु पर्ने हो।
परिवारले के भनेर कसो भने यो भत्काउनु दिएन, यो नाली उतातिर बढाउने भनेर, म त उहाँतिर हाम्रो जीवन के भन्यो यो नभत्काउने भन्ने कुरा हालेर यो नाली तिमीहरू रोकेको छ।
ए, यो।